दर्शकवृन्द, यति बेला म डल्लि आमाको घरमा आएको छु। म आमासँग कुराकानी गरेर फर्कँदै थिएँ, ठ्याक्क बहिनीले बोलाइहालिन् र म आएँ। शिविर आएको रहेछ यो गाउँमा चाहिँ। गाउँले चाहिँ चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्छ, आजभन्दा करिब 2-4 महिना अगाडि नै भनिसकेको रहेछ। तर आर्थिक अवस्था त्यस्तै छ, कमजोर, बाबा मानसिक रोगी हुनुहुन्छ, आमा पहिला जानुभयो, बुढी आमा हुनुहुन्छ, बुढी आमाले के नै पो गर्न सक्नुहुन्छ र। आज म चाहिँ बहिनीसँग केही कुराकानी गर्छु, खास के भएको, कसरी यस्तो भयो भनेर म केही कुराकानी गर्छु। के भयो आँखा?
मासु पलाह।
कहिलेदेखि पलाएको यो?
भयो 2-3 वर्ष।
2-3 वर्ष भयो है। यत्रो यो सेतो भाग त अलिकति ढाकिसक्न थाले रहेछ है।
हजुर।
पहिला ठिक थियो?
के को त्यो कसले त देखिन्न त,
हजुर, पहिला ठिक थियो।
के भन्नुभयो यहाँ? कहिले चेक गराउन गएको छैनौ तिमी?
गएको थिएँ सिमलटारी।
ए अँ।
अनि आँखा शिविरले अलिक समस्या पर्छ, चाँडै अपरेसन गर्नु भन्नुभएको थियो। दबाई राखेको थिएँ, दिनुभएको थियो।
त्यहाँ किन अपरेसन गरेनौ त?
पैसा नि छैन।
गरिदिने मान्छे छैन। बाउ त्यस्तो छ, मैले केही स्वर पाउन्न,
अपरेसन गर्न भनेपछि अपरेसन गर्न गएनौ?
नै गएन। बाबा पनि अब त्यस्तै हुन्छ, मम्मी पनि सानैमा छोडेर जानुभयो। अब आमा बुढी हुनुभयो, आमाले पनि के नै गर्न सक्नुहुन्छ र, पैसा पनि छैन, त्यही भएर नगएको।
आँखा शिविरले चाहिँ चाँडैभन्दा चाँडै अपरेसन गर्नुहोला भन्नुभएको थियो।
के गर्ने त, कसले गरिदिन्छ त खै।
खै अब पछि पछि ठुलो बढ्दै जाला। आँखा कमजोर भयो, त्यति पनि देख्दिनँ, यो आँखा कमजोरै भयो।
ए आँखाले पनि देख्दैनौ? यो आँखाले
नै खासै अलि देख्दिनँ।
अलि कम देख्छौ?
हजुर।
पहिला पहिला त राम्रो देख्थ्यौ?
हजुर, राम्रै देख्थेँ।
ए हो र।
हजुर।
यता पनि त्यस्तै भयो अर्को आँखो नि?
नै भएन यो त।
त्यो एउटा आँखो मात्र हो।
हजुर।
मम्मीको याद आउँछ अहिले, मम्मी भएको भए अपरेसन गरिदिनु हुन्थ्यो होला भन्ने हुन्छ।
त्यस्तो याद त आउन्न, त्यही पनि मम्मी भएको भए त्यो अपरेसन गरिन्थ्यो होला जस्तो त लाग्छ, तर।
मम्मी चाहिँ पहिला जानुभएको है,
हजुर।
सानैमा छोडेर जानुभएको हो?
हजुर।
हो,
हजुर।
आउनु भएन,
नै आउनु भएन।
फर्केरै आउनु भएन है?
नै।
गइसकेपछि कहिले फोन भयो कि भएन?
नै भएन।
छैन है।
नै।
दर्शकवृन्द हेर्नुहोस् त, बहिनी आमाले छोडेर जानुभयो, बुवा चाहिँ अलिकति मानसिक रोगी नै हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, कमाएर ल्याउने घरमा कोही पनि छैन। बहिनीको यदि केही समयमा आँखाको अपरेसन गरिएन भने आँखाको ज्योति नै गुम्ने डर छ भनेर भन्नुभएको छ। अहिले नै अलि कम कम देख्न थालिसकेको छु भनेर बहिनीले भनेकी छिन्। आमा हेर्नु त, नातिनीको भोलि नातिनीलाई झन् समस्या भयो भने त तपाईँलाई झन् गाह्रो हुन्छ त आमा।
हजुर, गाह्रो हुने भयो नानी। अब यसरी मुख पानी हालिदिएछ तर अब यसैलाई त्यस्तो छ नानी आँखो, अब के गरेर हो, अब मैले केही जान्दिनँ, जाने भए हिँड्न सक्दिनँ। बाउ त्यस्तो, आमा सेनामा छोडेर गइगयो नानी, अब के गर्ने हो।
के भन्छन् आमा नातिनीले, के भन्छन्?
अब आँखो त अब गर्ने अपरेसन गर्ने भन्छ तर अब लान पऱ्यो जान पऱ्यो, कहाँ हो लाने कहाँ हो जाने है। तर नानी मलाई अब यसरी गरिदिला भन्नु पनि छैन, यस्तै थापेला भन्ने मान्छे छैन। अब मैले कहाँ लगेर जाऊँ, के गरौँ, त्यही पनि तमास्नु लगेर दताउने हेराउने गरेर त्यही के गर्ने, अपरेसन गर्ने हो कि के गर्ने हो नानी, अब मैले त केही थाहा छैन, कसले गरिदिन्छ, को थापिन्छ र खै। अब बाउले लगेर जाए त्यस्तै छ बाउ, न आमा छ न दाजु पनि अब त्यतै।
अब आमा टेन्सन नगर्नु होइन, मलाई त थाहा थिएन यत्रो वर्ष आएँ म होइन, मसित त कहिले
म भन्ने थिएन नानी, तपाईँलाई भनेको थिएँ, भनेको थिएन गर भनिनँ गर, त्यसै पनि सन्चो होला भन्ने जस्तो भयो।
किन भन्नु भएन त?
अब के को सन्चो उठ्यो, आजभन्दा भोलि भोलिभन्दा पछि बढ्यो छ, अब ढोक्न लाग्यो नानी, ढोको पनि त कामै लागेन। त्यहाँबाट त्यही पनि आउनुहुन्छ नानी र देखाउन होला, देखाउदिस् त भनेर भनेको थिएँ। अब उहाँ सिमलटारी गइछ र यो अपरेसनै गर्नुपर्छ भनेर सिमलटारीकाले यहाँ हुन्न भन्ने, अब कहाँ होला, तमसै हो कि लाने हो, पाल्पा हो कि अब कता, अब कतासम्म जान पर्ने हो,
भैरवासम्म पुग्न पर्ला आमा। हजुर।
पैसा चाहियो होला, चाहिएला त निःशुल्क गरिदिए पनि जान आउन त पैसा त चाहियो,
होइन आमा, पैसा त लाग्छ नि अपरेसन गर्न, लाग्छ आमा।
पैसै लाग्छ आँखाको त अपरेसनलाई त लाग्छ।
धेरैले हेर्दै हुनुहुन्छ के अरे आमा, तपाईँको नातिनीलाई बचाउन आँखाको अपरेसन गर्नलाई पक्कै पनि केही सहयोग त गर्नु होला नि होइन र?
हो हजुर, त्यही गरिदिए पर हुन्थ्यो गर अब, नत्र अब के गरौँ त मैले, खै अब केही गर्नु सकिँदैन।
भोलिको दिन कस्तो होला भन्ने केही सोध्छु कि सोध्दैनौ?
सोच्छु, पढ्ने धेरै इच्छा छ। अब आँखाले सानैदेखि समस्या दियो भने त पढ्न पाइँदैन नि त, त्यही भएर डर लाग्छ मनमा। त्यही नै हो।
आमालाई घाँस काट्न पठाउँछौ कि नै?
अचेल त पठाउनु पोला पोला काट्नुहुन्थ्यो आफै, अचेल पनि आफै काट्नुहुन्छ कहिले कसो त, अचेल त काट्नु त्यति।
के बन्न मन छ नानु तिमीलाई?
ठुलो भएर डक्टर हुने मन छ।
धेरै पढ्न पर्यो, पढेर त डाक्टर पनि।
अब पहिला आँखाको अपरेसनतिर लाग होइन, अब हामीले गर्न सक्ने सहयोग त हामीले गरिहाल्छौँ होइन। करिब 4 वर्ष भयो है आमा हामी आएको।
4 वर्ष भयो नानी, भयो 4 वर्ष भयो है गरेर आएका हुन्। 4 वर्षमा भगवान् आए झैँ आए, मलाई खाना लाउन है ओढ्ने दोछाउने ल्याइदिए।
अनि तिमीले कहिले मम्मीले छोडेर गएको थाहा पाउँछौ कि थाहा पाउन्ने हो?
3 वर्षमा छोडिसक्यो, सानै थिएँ,
सानै थिएँ, खै खासै थाहा पाउन नै।
थाहा पाउने हो है। तिम्रो माइत कता भेट्न आएको छ भन्ने पनि सुन्थेँ त अस्ति नै त।
आउनु भएको थियो अरे, मलाई पनि थाहा भएन। अनि पछि दाइले भन्नुभएको थियो, अनि त्यसपछि भेट्न पनि म त गइनँ।
आइछ अरे भन्ने भने
अनि मम्मीले पनि आइसकेपछि त्यहाँ आइसकेपछि त फोन गर्न सकिन्छ नि त छोरी छे भनेर मम्मीले पनि फोन गर्नु भएन, अनि म पनि गइनँ।
हेलो, के भन्न चाहन्छौ? धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, तिम्रो आँखाको उपचारको लागि अपरेसनको लागि केही भन्न चाहन्छौ?
मेरो आँखाको लागि सहयोग उठाइदिनु होला, त्यही भन्न चाहन्छु।
घरमा कमाएर ल्याउने त कोही पनि छैन है।
नै कोही पनि हुनुहुन्न।
अस्ति नै हामीले रासन पानी ल्याइदिएका थियौँ, सकियो कि छ?
छ।
छ अझै हो?
हजुर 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 हजुर
पुरै पुरै खान्छौ क्या हो?
पुरै पुरै खान पर्यो गर।
हजुर
हामी आउँदा खुसी लाग्छ तिमीलाई? कस्तो लाग्छ भन त ल।
हजुर, खुसी लाग्छ, खुसी लाग्छ। पहिला पहिला त चाँडै आउनु त, अचेल त एक महिनाभन्दा नि पछि आउनुहुन्छ।
पहिला चाँडै आउँथेँ, आजभोलि ढिला आउनु लाग्छ हो।
हजुर हजुर
अब त आउनु नै क्या म।
आउनु होला गर है गरे नि, म त एकछिन 2-1 महिना नदेख्ने भने त है गरे नि केला आएनन् भन्छु, केलाङ केलाङ लाग्छ, जलाउँ जलाउँ लाग्छ। लु आज है गरे यत्तिकै आएका यत्तिकै बसेन भने उत्तिसको बुढाखेरि अनि उता गएर यो बाँस काटिकन।
अनि स्कुलमा साथीभाइहरूले देखेका छन् तिम्रो आँखो, के भन्छन्?
हजुर, देखेछन्। चाँडै अपरेसन गर, पछि समस्या होला भन्छन्।
भन्छन् है।
हजुर।
कतैबाट यताबाट कसैले केही सहयोग गर्ने भन्ने केही छैन?
नै नै
छैन है, कसैले केही सहयोग गरेनन् है।
नै।
दर्शकवृन्द, सानैमा आमाले छोडेर गइन्, बुवा त्यस्तो हुनुहुन्छ, हजुरआमाले पालेर बसिरहेकी नातिनी अहिले आँखाको समस्याले गर्दाखेरि भोलिको दिनमा के हुने हो भन्ने डरले दिनरात कटाइरहेकी छिन् होइन। भोलिको दिन के होला कसो होला भन्ने समस्याबाट गुज्रिरहेकी छिन्। यदि हामी सबै मिलेर बहिनीको उपचार हुन्छ भने हामी सबै मिलेर थोरै धेरै जति सकिन्छ त्यति सहयोग गरेर बहिनीलाई चाहिँ उपचारको लागि मद्दत गरिदिनु होला। ल हुन्छ आमा, अहिले म जान्छु है।
हजुर हजुर हजुर,
हुन्छ बहिनी, म अहिले जान्छु है, आफ्नो ख्याल गर। अब फेरि आउँदाखेरि त्यस्तो केही सहयोग जुटेछ भने म फेरि आउनेछु चाँडै है। हुन्छ।
हुन्छ।
अपरेसन गर्ने मन छ
हजुर, मन छ।
हो?
हजुर।
हामीलाई किन नभनेको त यत्रो वर्षसम्म?
पछि सानो सानो थियो, पछि यो मासु चाहिँ होला भन्छ नि थोरै, अनि त्यही चाहिँ होला भन्दा अनि पछि फेरि बढ्दै बढ्दै गयो, अनि त्यसपछि बल्ल थाहा पाएको मासु पलाएको रहेछ भनेर।
ए हो र?
हजुर।
यसलाई त्यो आँखाको औषध गरिदिनै पर्यो, उहाँहरूले तपाईँहरूले मिलेर गरिदिन पर्यो। यस्तो बालखै दिनमा त्यस्तो आँखाले ढोक्नु लाग्यो, झन् उमेर त पुग्दा झन् ढोक्ला, एउटा कस्तो हुने हो के हुने हो। र त्यो यति सबै मिलेर यसको त्यो मासु काटेर हुने हो कि के गरेर हुने हो नानी, त्यही गर्न पठाउनुहोस्। त्यहाँदेखि पनि अब म के गरौँ त, मैले केही गर्न सक्दिनँ, केही पनि जान्दिनँ, हिँड्न पनि सक्दिनँ। अब कहाँ जाने?
हुन्छ आमा, हामीले चाहिँ पहल चाहिँ गर्छौँ है।
हजुर, ल ल त्यही गर्नु होला नानी।
हुन्छ।
लौ है, गरे आयो दुःख पायो, उत्काबाट आउँछन् है गरे नि।
ल भयो।